Good morning my friend. अब आजको दिन केही छैन, भागदौडै छ। म पहिला जान्छु अफिस, अफिस गएर त्यस पछाडि त्यहाँ एक ठाउँमा त्यहाँ लाग्छु, त्यहाँबाट अनि म फेरि एक ठाउँमा जानु छ, तिन तिन ठाउँमा जानु छ आज, तिन तिन ठाउँको कभर गर्नु छ काममा। अब बाँकी रहेको बाटोमा हिँड्दैछौँ, मोटो ब्लगिङ गरौँ, भगवान्लाई दर्शन गर्दैछौँ, एउटा कप कफी खाएर अब निस्किँदैछु। लन्च म बाहिरै गर्छु। ओके, अब जाउँ मोटो ब्लगिङ हुँदै।
आहा बिहान बिहान घाम पनि चर्किएको छ, ठन्डा ठन्डा चिसो चिसो हावा पनि लागिरहेछ। ल जाउँ अब बाबाजीको दर्शन गर्न। बाबाजीको दर्शन गरिसकेपछि त्यहाँबाट अफिसतिर लाग्नु पर्यो। अफिस भने अब पार्ट टाइम छन्, शनिबार शनिबार म कहिलेकाहीँ गर्दिनँ भन्दा पनि अब उनीहरूको मेरो एक कामले उनीहरू कमाउँछ भने बस गरिदिन्छु म, अब के भन्ने त। तर एउटा के छ भने मनी दिँदैन क्या, त्यो एउटा प्रब्लम क्या, ढिला गर्छ क्या मनी दिन नि, आफूलाई आवश्यकता पऱ्यो हुन्छ। ल जाउँ, धेरै नेगेटिभ कुरा गर्न नि हुँदैन। ओम नमः शिवाय, जय शम्भु। ओहो, भजन कीर्तनको कस्तो आनन्द क्या, नेवारी भजन कीर्तन। जय शम्भु, जय भोलेनाथ। साँच्ची मैले यता एउटा मन्दिर, के मन्दिर रहेछ यो? ए, पनि एउटा भजन मण्डल आएर नि रहेछ। जय अम्बेश्वराय नमः, ओम नमः शिवाय, जय बाह्र बाह्र हो। जय शम्भु, जय शम्भु, जय नन्दी बाबा। यहाँको मान्छेहरू पहिले नन्दीलाई पानी चढाउँदो रहेछ, नन्दीलाई कहिले पानी चढ्दैन अहिले, पहिला शिवलाई चढेपछि बल्ल नन्दीलाई गर्छ। ल जाउँ, कतिपयलाई थाहा पनि छैन नन्दीलाई गर्ने हो कि शिवलाई पहिला गर्ने भनेर। घरको फ्लाइओभर मुनि त्यो माथि रङ लाउन ला होला डाइभर्ट गरेर अब यो लनखेलको बाटो, अब यो क्यामेराको लागि चाहिँ नयाँ बाटो, हाम्रो लागि पुरानै बाटो हो। जाउँ, बिच रोडमा ठङखङै खनेछ त यहाँ त, यो सायद पानीको पाइपलाइन होला। फेरि यो मर्मत गर्न कमसेकम 2 महिना 3 महिना लाग्छ यो बिचको। पिच गर्नुभन्दा अगाडि केही योजना गर्दैन, खानेपानी संस्थान होस् या विद्युत प्राधिकरण होस्, यिनीहरू एक ठाउँमा समझदारी कामै गर्दैन। त्यही भएर यो सब भत्किनुको कारणै त्यही हो क्या। फेरि मर्मत पनि तुरुन्त गर्ने होइन, अब त्यो फिल्डिङ गर्नुपर्छ नि, पिच सिच गरेर रातारातै हुन्छ, रातारातै सबै पिच गरिसक्छ फिल्डिङ गरेर। यहाँ हाम्रो नेपालमा सिस्टमै छैन। जाउँ, हाम्रो सरकारको कुरा गऱ्यो भने हामी नै पागल हुन्छौँ। जोस्, नेपालको झन्डा एउटा पनि देखाएको छैन क्या आफूले यतातिर चाहिँ।
ए रातो मच्छिन्द्रनाथको रथ त पुरा बाङबुङ बनाइसकेको छ। ल हेर, सबै बाङबुङ बनाइसकेको छ। ला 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 ला, मैले त यादै गरिनँ त यहाँ त। ठिकै छ। फेरि आज के हो यो पृथ्वीनारायण शाहको भन्न खोजेको के हो? फोहोर विश्व वातावरण दिवस अझ पनि मनाइरहेछ। ए ल ठिक छ, गर्नु पनि पर्छ। आमो कति लामो आजको प्रोग्राम, शान्तिपूर्ण र्याली नै रहेछ। गर्व लाग्छ हौ यस्तो यस्तो अझ। ल यहाँ पनि स्टप लाइन। बाई बाई भनेको। आज शनिबारको शनि दशाको पूजा हुन्छ। यसमा तिनवटा मन्दिर घुम्छ, कङ्कटा, सङ्कटा, भद्रकाली। आज यहाँ भिड छ। रक्षा गरौँ भगवान् आज शनिबारको दिन। के भएर गयो यो? साइड लगा त भइहाल्थ्यो नि, ठोक्दैछ क्या पछाडिबाट?
बाइकले हानेर गयो यस्तो मर्का झन्डै हानेको त्यत्रो बाटो खाली छ।
ए फोटो खिचेर साइड लगाइदिए भइहाल्थ्यो नि।
होइन, पुलिस आउँछ अनि साइड लाउनु भनेको।
होइन फोटो खिच्दा पनि हुन्छ, तपाईँले इन्सुरेन्सलाई पनि देखाउनुपर्छ नि त। कस्तो मान्छे फेरि हानेर भाग्नु किन त्यस्तो मान्छे? बेकारको लाइसेन्स पनि समात्छ, ऊ पनि समात्छ। अब म यहाँबाट साथीसँग यसो गफ गर्न भनेर एकछिन आएको, एकछिन बस्यौँ र त्यही एक ठाउँको काम पनि सकाइदियो एउटा अफिसको। अब म एकचोटि एक ठाउँमा फेरि जानु छ, त्यहाँ गएर अब त्यहीँ गएपछि मात्रै कामदाम हेरौँ न। मैले काम गरेको मैले भिडियो खिच्नै मन लाग्दैन, किन हो उनीहरूको इजाजत मागौँ भनेको, अब के माग्नु नाइ भन्दैन। त्यही पनि यो सबै सामान हुन्छ, मल्टिमिटरदेखि लिएर मसँग सबै सामान हुन्छ काममा। ए साँच्चै आज हाम्रो मुस्लिमहरूको बकरी ईद रहेछ। हजुरहरूलाई सबलाई शुभकामना छ मुस्लिम समुदायहरूलाई, र राम्रोसँग मनाउनु। हजुरहरूको वर्षको एक दिनको तिहारै भनौँ न यसलाई। अब नेपाली भाषाबाट तिहार भन्छ, अब उहाँहरूको भाषामा अब बकरी ईद भन्दो रहेछन्। ल समस्त दाजुभाइ दिदीबहिनीहरूलाई मुस्लिमको शुभकामना छ, मेरोबाट धेरै धेरै शुभकामना। र जाउँ अब। आहा कस्तो राम्रो स्वयम्भू अरे यो भन्छ यो भन्छ। काठमाडौँमा पोखरी मञ्जुश्रीभन्दा अगाडिको पोखरी भए पनि यो डुबेको थिएन है, यो बनिसकेपछि पशुपतिनाथ बने जस्तो लाग्छ है मलाई चाहिँ। ल कति राम्रो देखाएको छ स्वयम्भू। पहिला पहिला म सानो हुँदाखेरि यो सबै यहाँ खेतै खेत थियो वरिपरि, अब त अहिले घरै घर। कति राम्रो देखिया स्वयम्भू चाहिँ। ल जाउँ अब गन्तव्यतिर। बिहान एकलट भिड हुन्छ होला, बेलुका एकलट भिड हुने होला यहाँको। अगाडि उ त्यो सेतोसम्म जानु न। ल चिट काट्यो, किनभने लेन चिट काट्यो चिट काट्यो, कसैलाई छोड्नु हुँदैन। नियम भनेको नियम हो क्या। कहिलेकाहीँ त सल्युट गर्न मन लाग्छ हाम्रो ट्राफिक सरहरूलाई। ल एकचोटि जाउँ साथी, त्यहाँ साथी कुरेर बसेको छ होला, भेटघाट गरौँ, सानो मिटिङ गरौँ अनि फर्किदिउँ। आज अलिक चाँडै आउनु छ, फेरि भाइहरूलाई स्विमिङ पुल लानु छ। आहा हाम्रो पहाडको दृश्य देख्छु नि, नम्बर 1 छ क्या, नम्बर 1। धेरै यो गोप्रोबाट अलिक टाढा देखिन्छ तर धेरै छैन, यो 2 किलोमिटर मात्रै हो। आहा प्राकृतिक आउने 100 वर्षसम्म पनि यो यसमा बस्ती नबसोस्, यो यत्तिकै रहोस्। प्राकृतिकहरू नष्ट गर्यो पानी पर्नै छोड्छ। आहा ल यो गुजुधाराको पनि फ्लाइओभर लगभग लगभग कम्प्लिट हुन लागेको छ। अब यिनीहरूको के गर्न, यो साइडको ब्लकहरू हाल्दै रहेछ। ब्लक भन्दा यसलाई के भन्छ, साइडको के पो भन्छ कि नाम बिर्सेँ। ल जे पनि हो, बुझिहाल्नुभयो। गाडीको त्यो ब्लक, साइड ब्लक भन्छ त्यसलाई, के भन्छ मलाई पनि थाहा छैन, बिर्सी। ल कस्तो राम्रो देखिया। तर यो ढिलो भयो यो काम चाहिँ, खास चाँडै हुनुपर्ने काम हो यो। यति काम खास 1 वर्ष 2 वर्षमै काम कम्प्लिट भइसक्नुपर्ने हो, 5-6 वर्षै लगायो। 5 वर्षमा त फ्लाइओभर त 5 किलोमिटर भइसक्थ्यो। ल एकचोटि साथीलाई भेट भयो, खरीबोट आएँ। ल यहाँको खरीबोट पनि छैन, ए ऊ त्यहाँनिर छ। अब एक कप चिया खान्छु म, गएर माइती गाउँमा गएर चिया खानु पऱ्यो, चिया खाएर घरतिर लागिहाल्छु म। को चाहिँ स्पिड कुद्छ भनेर ऊ पुरा क्यामेरा हालेर हिँड्दैछ, मजाले हेरिरहेछ। कसैले त ध्यानै पुऱ्याउँदैन, नयाँ नयाँ मान्छेहरूले त ध्यानै पुऱ्याउँदैन।
यो बाटोमा स्पिड क्यामेरा पनि लगाएको छ है भनेर। ल अब म फर्की। के भन्ने ठाउँ रे यो, कहिलेकाहीँ त मुखबाटै फुस्किन्छ हौ। 28 सेकेन्ड, 26, 25, 24, 23, 22, 21, 20, 19, 18, 17, 16, 15, 14। एउटै नम्बर हुँदैछ अगाडि र पछाडिको टाइम लाइट। ल गो, छिटो छिटो दौडिनु पऱ्यो। 60 सेकेन्ड पार गर्नुपर्छ। 35 सेकेन्डमा झार्दियो एकैचोटि। लौ न, ए गो लेखेकोमा चाहिँ 60 देखिन्छ टाढाबाट है साँच्ची। आहा, गर्मी पनि शीतल शीतल हावा। अझ के रहेछ यहाँ, भजन कीर्तन छ कि क्या हो? ए आज 84 जस्तो छ यो, 84 इयर्स। अब नेवारीमा के भन्छ होला, जङ्खु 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 कि के भन्छ सायद होला है, त्यही होला सायद होला है। के गरेको यो जङ्खु सङ्खु के के सायद गरेको होला। ल लुबु पनि आइपुग्यो। धेरै टाइम लाग्यो काम गर्दा गर्दा, एकछिन भनेको त 2-3 घन्टै लाग्यो। छोराहरू लास्ट पड्किने भयो घरमा पुग्ने बित्तिकै। हेरौँ है त तिनीहरूको रियाक्सन कस्तो हुन्छ। बच्चाहरूको रियाक्सन भनेकै मलाई क्युट लाग्छ क्या। यहाँ ड्याडी ऊ ड्याडी कु ड्याडी भन्न थाल्छ। जय शम्भो। ल आइज है छोरो कान्छु। ल अब स्विमिङ पुल जाने, रेडी डन। 5:30 बजी हिँड्ने है, 5:30 बजी फर्किने। 6 बजी आइपुग्छ क्या हामी यहाँ। ल ल जाउँ, let's go. एउटा सायरी पढाउन गाडीको पछाडि, हाँस मत पगली प्यार हो जाएगा। वाह रे वाह, वाह रे वाह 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 वाह। हाँस्यो, म आफै खुदै हाँसियो यो सायरी पढेर। माथि के चलिरहेछ यो, ढलान गर्ने पुरै उ नै छ। ल अब यता एकदम जाम हुन्छ। ल जाउँ अब। युट्युबबाट सिकेको ट्राई गर्ने। ल कङ्ग्रेचुलेसन मेरो भाइलाई, युट्युबबाट सिकेको। कस्तो चाहिँ सिक्या हो। ल भोलि हामी आइपुग्यो नेसनलमा हिटिङ स्विमिङ पुल भन्दाखेरि हामी इन्टरनल स्विमिङ पुल पनि छ कि छैन यहाँ?
होइन, इन्टरलर क्या भित्रपट्टि घाम नलागेको ठाउँमा। यो भित्र छ, कहाँ छ थाहा छैन।
यो के
क्विकलेस च्याम्पियनसिप।
सिल्भर पुल ए यहाँ उता चाहिँ तातिने
अँ
हामी खेल्ने ठाउँ जान्छु जाने हामी जाने
पैसा लिन तिमीले कमाउने अनि मैले तिर्ने।
सँग छ।
ओहो, यो त भएन नि।
यहाँबाट पनि जान मिल्छ।
ल पहिला टिकट काटौँ अनि खेल्न जाउँ।
सुरु भइसक्यो।
ल पर्यटकहरू पनि आएको छ है, टुरिज्महरू पनि आएको छ। टुरिज्म यहाँ चाहिँ सिधै उ त्यहाँ हेर्न पाउँछ क्या, त्यहाँभित्र गएर होइनस् खेलेको। त्यो हेर्न ठाउँ हो क्या हेर्ने, कसैलाई खेल्न मन हुँदैन नि, कसैलाई खेल्न मन हुँदैन नि, हो त्यही भएर।
अर्को टिकट काट्ने त्यहाँ हामी चाहिँ हेर्न जाने।
होइन त, हो कि होइन? ल हिँड, ल ल दौडी, ल दौडी, खै दौडे खै।
म कता जाने? म कता?
पहिला टूमा खेल, टूमा, 2 फिटमा स्मल। ल आइज, ल छिर, यहाँ सानो छ, ल ल छिर त। पहिल्यै भाग्छ, किन भाग्या? छिर त यहीँ छ हो।
सानो
अनि कुन लिएर आएको त नि? यो त बिग्रेको थियो, किन लिएर आएको घरबाट? अर्को थियो त। ल यत्तिकै खेल्दा नि हुन्छ होइन, यहाँ खुस्क्यो नि त। ल जा, यहाँ खेल्न सिक ल तिमीहरू। ल जाऊ आफै खेल। ठिक्क छ? ठिक्क छ अरे। ए साँचोले ल अब त खेल्ने बच्चाहरू चाहिँ रमाइरहेछ। अब त चिसो चिसो हावा। कान्छो अब नुहाउने हजुर। ऊ अब ऊ बादल पानी पानी पर्न लाग्छ। अब हामी छिटो छिटो खाजा साजा नजाने त नजाने। ए नजाने खेल्ने भन्छ त, पानी पर्ला जस्तो छ। म त किन चाँडो भन्दा चाहिँ यिनीहरूलाई खेलाउनु त हेर्नु पऱ्यो, खेलोस् कति रहरसम्म खेल्छ खेल्छ। त्यस पछाडि कान्छो यहाँ आउनै मान्दैन। अब छु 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 छु। अनि यस्तो जाडोमा के खेल्नु? अम्ला है खुम्चे है, अब खत्तम भयो हात, अब काट्नु पर्छ है। ल आजको भिडियो त हेर लामो होला जस्तो छ। अन्त अब म रेडी भएर तिमीलाई रेडी बनाउने हो। कपाल त के हो पुरा या सिद्धो लगाउने भएछ त। अब भाइहरू त्यहाँ ऊ आफ्नो बिन्दासमा छ। के हो वाटरप्रुफ छ तर पानीमा डुबाउनु मिल्दैन क्या, यो अर्को लक गर्नुपर्छ यसलाई, यो मिडिया मोड चाहिँ जान्छ फेरि। है यसको यहाँ साइडमा लक भए पानीभित्र छिराउनु नि हुन्थ्यो। यहाँ साइडको ब्याट्रीको लक के, त्यो भए चाहिँ पानीभित्र डुबायो भने केही फरक पर्दैन। जाउँ ल, टाटा बाई बाई है। ल स्विमिङ पुललाई टाटा बाई बाई गर्नुपर्छ अब। अब नेक्स्ट मन्थ आउने है। जिउलाई धेरै हल्का भइरहेछ अहिले।
मलाई धेरै हल्का भइरहेछ कि जिउ। म अब फ्याट भइसक्यो, फ्याटलाई घटाउनु पऱ्यो नि। पहिला कस्तो पातलो थियो ज्यान। 10 केजी घटाउनु छ, कसरी घटाउने भइरहेछ।
10 केजी।
72सम्म, 73सम्म ठिक छ ज्यान। ल जाउँ अब। आजको दिन मजा आयो, मजा आयो भन्छ यसले। ल हामीले अब खानपिन खायो, अब सुत्न लागेको। अब भिडियो एडिटिङ सुरु हुँदैछ, त्यस पछाडि एउटा भिडियो गयो। अब यो भिडियो पनि एडिटिङ गर्न भोलिलाई समय हुँदैन, बेलुकै गर्नुपर्ने हुन्छ सबै काम। अब के राम्रो के नराम्रो कता कमेन्टमा बताइदिनु होला। आजको दिन अब अफिसको काम दौड भागदौड, त्यस पछाडि स्विमिङ पुल, यिनीहरूसँग महाराजहरूसँग यसो रमाइलो गर्दै क्या। मैले धेरै खेलिनँ, खेल्न यिनीहरूले मजा गऱ्यो, तपाईँले नि हेर्नु होला नि त। एकछिन मात्र खेलेँ, धेरै पनि खेलिनँ। कानमा अलिकति दुखेर चाहिँ मैले खेल्न सकेँ, प्रेसर परेर बिस्तारै बिस्तारै बानी परेको छैन, त्यही भएर। ल अब good night, bye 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 bye
Bye bye.
bye.